तपाई हामीले प्रयोग गर्ने अनि सेवन गरिसकेपछि बाटोमा अथवा जुन तपाईले प्रयोग गर्नुहुन्छ त्यो ठाउँमा फ्याँकिदिने एउटा बहुमूल्य र तपाईहरूले पत्याउनै नसकिने एउटा यस्तो चिज र तपाईहरूले प्राय दैनिक रूपमा प्रयोग हुने फलफुल जुन केरा। तपाईहरूले शीर्षक हेरेर थाहा पाइसक्नु भएको छ कि आजको विषयवस्तु हामीले कुन टपिक लिएर उपस्थित भएका छौँ र कुन विषयवस्तुमा जानकारी दिनेछौँ भन्ने बारेमा। केराको बोक्रामा म्याग्नेसियम, पोटासियम, कार्बोहाइड्रेट र न्युट्रिएन्ट्स हुन्छ। यति मात्र होइन, यसले सुन्दरतालाई निखार्नका लागि प्रयोग गर्न सकिन्छ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। कहिले शिक्षा, कहिले स्वास्थ्य, कहिले मनोरञ्जन त कहिले रोचक प्रसङ्गहरू लिएर उपस्थित हुने तपाईहरूकै एउटा मात्र जीएस नेपाल युट्युब च्यानलमा तपाईहरूसँग आज पनि उपस्थित भइसकेका छौँ। प्राविधिक साथीहरू सँगसँगै म कार्यक्रम प्रस्तुता। दर्शक अनि श्रोताहरू, आज तपाईहरूलाई सुन्दरतालाई निखार्नको लागि केराको बोक्रा तपाईहरूले भित्रको बुबा खाइसकेपछि तपाईहरूले बाटोमा, रोडमा अथवा तपाईहरूले कुन ठाउँमा फ्याँक्नुहुन्छ त्यो बोक्रालाई त्यसरी नै नफ्याँक्नुहोस्। आजको विषयवस्तुमा हामीले बोक्रालाई प्रयोग गर्ने विधि र तपाईहरूलाई सुन्दरता देखाउनको लागि र तपाईँको घरेलु जीवनमा प्रयोग हुने त्यो केरालाई हामीले आजको विषयवस्तुमा समावेश गर्नेछौँ। केराको बोक्रामा म्याग्नेसियम, पोटासियम र कार्बोहाइड्रेट जस्ता न्युट्रिएन्ट्स हुन्छन्। यति मात्र होइन, यसले सुन्दरतालाई निखार्नका लागि प्रयोग गर्न सकिन्छ। केराको बोक्रामा रहेको इन्जाइमले धेरै वस्तुको सफाईका लागि पनि प्रयोग गर्न सकिन्छ। जान्नुहोस् केराले के कस्तो कामहरू गर्छ र के कस्ता फाइदाहरू लिन सकिन्छ त केराको बोक्राका। आजको विषयवस्तुमा तपाईहरूलाई यही जानकारी दिनेछौँ कि केराको बोक्राले के कस्ता फाइदाहरू दिन्छ र हामीले केराको बोक्रालाई कुन कुन ठाउँमा र कसरी प्रयोग गर्न सकिन्छ त। डार्क स्कलर हटाउन। डार्क स्कलर भन्नाले तपाईहरूले सजिलो भाषाले बुझ्ने तरिकाले आँखाको थोरै मुनि भागमा तपाईँको कालो अथवा खैरो खालको रङ, तपाईहरूको डार्क अथवा खैरो खालको रङ बसेको छ भने त्यस्तोलाई पनि हटाउँछ यसले। आँखाको तल्लो छेउ भागमा केराको बोक्रालाई घोटेर दल्ने गरेमा डार्क स्कलर मजाले हट्ने गर्छ। तपाईहरूले यो कामलाई नियमित रूपमा गर्नुपर्ने हुन्छ। एक दिन मात्र गरेर त्यो काम सम्पन्न सक्सेस हुँदैन। त्यसैले तपाईहरूले नियमित रूपमा तपाईँको केरा थुप्रै पाउँछ गाउँघरमा जताततै। पछिल्लो समयमा धेरैको आँखाको मुनिको भाग कालो अथवा डार्क स्केल हुने गर्छ। त्यसैले तपाईहरूले केराको बोक्रालाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी पहेँलोपन हटाउन। पहेँलोपन भन्नाले तपाईँको दाँतमा पहेँलो देखिन सक्छ। तपाईँको दाँत पहेँलो देखिन्छ अथवा फोहोर देखिन्छ भने केराको बोक्राले पहेँले भएको दाँतमा घोट्नुहोस्। दाँतको पहेँलोपन हटेर जान्छ। दिनहुँ जसो यसो गर्नाले दाँतमा चमक आउने गर्दछ। तपाईहरूले एक दिन मात्र गरेर हुँदैन। तपाईहरूले एक दिन खाएर टन्न अगाइन्छ भन्ने तपाईहरूले सोच्नु हुँदैन नि हो। त्यस्तै हो, तपाईँले कुनै पनि काम गर्दाखेरि नियमित रूपमा गर्नुभयो भने त्यसले तपाईँको जीवनलाई एकदमै महत्त्वपूर्ण सेवा सुविधा र जानकारी दिने गर्दछ। तपाईहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्त्यसम्म हेरेर साथ दिनुहोला, किनकि आजै उपयोगी विषयवस्तुहरू तपाईहरूको माझमा हामीले प्रस्तुत गर्न बाँकी नै छ। त्यसै गरी जुत्ता चम्काउन। तपाईहरूले जुत्ता चम्काउन भन्न बित्तिकै विभिन्न प्रकारका जुत्ताहरू हुन्छन्। यहाँ हामीले प्रयोग गर्ने अथवा यहाँ चम्काउनको लागि प्रयोग गर्ने जुत्ता भनेको जस्तो छालाको चमराको जुत्ता भनेर हामीले गाउँघरमा भन्ने गरिन्छ। यो छालाको जुत्तालाई तपाईहरूले चम्किलो बनाउनको लागि केराको बोक्रालाई जुत्तामा मजाले रगट्ने र तपाईँले राम्रोसँग रगटिसकेपछि तपाईँको जुत्ता टल्किने गर्दछ र राम्रो देखिने गर्छ। त्यसै गरी डन्डीफोर हटाउन। तपाईँको फेसमा अथवा मुखमा धेरै डन्डीफोर छ, कालो पोतो छ भने पनि यसले सजिलैसँग हटाउँछ। तपाईहरूले प्रयोग गरेर त हेर्नुहोस्, एक दिन मात्र प्रयोग गरेर कुनै पनि औचित्य हुँदैन। त्यसैले तपाईहरूले कम्तीमा पनि 2 महिना जति यसलाई नियमित रूपमा प्रयोग गर्नुहोस्। तपाईँले पक्कै पनि सकारात्मक इफेक्ट अथवा प्रभाव पाउन सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। पक्कै पनि प्रयोग गरेर त हेर्नुहोस् एकपटक। केराको बोक्रालाई डन्डीफोर निस्किएको ठाउँमा दल्ने गरेमा डन्डीफोर हट्दछन्।
तपाईहरूले डन्डीफोर, कालो पोतो अथवा तपाईँको फेस अथवा अनुहार बिगार्नको लागि विभिन्न प्रकारका कृत्रिम पाउडरहरू र कृत्रिम केमिकल वस्तुहरू तपाईहरूले प्रयोग गर्नुहुन्छ भने त्यस्तो वस्तुलाई प्रयोग गर्न बन्द गर्नुहोस् र तपाईहरूले त्यसको सट्टा तपाईहरूले केराको बोक्रालाई मजाले प्रयोग गर्नुहोस् र तपाईँ सुन्दर अनि ह्यान्डसम अनि ब्युटिफुल सुन्दरी देखिन सक्नुहुन्छ। त्यसै गरी बिरुवा बढ्छ। तपाईहरूले यसलाई बिरुवा रोपेको ठाउँमा तपाईहरूले यो केराको बोक्रालाई जथाभावी फ्याँक्नुको सट्टा त्यही ठाउँमा राखिदिनु भयो अथवा माटोमा मिलाइदिनु भयो भने केराको बोक्रालाई मलको रूपमा प्रयोग गर्न सकिन्छ। हामीले चाँडै बिरुवा हलक्क बढ्न अथवा चिल्लो राम्रो बिरुवा बनाउनको लागि हामीले यसको बोक्रालाई प्रयोग गर्न सक्छौँ। तपाईहरूले जथाभावी केराको बोक्रा फ्याँक्नुहुन्छ भने आजैदेखि यस्तो कामलाई बन्द गर्नुहोस् र तपाईँको करेसा बारीमा लगाएका तरकारीहरू र तपाईँको बारीमा लगाएका विभिन्न प्रकारका सुन्तला, स्याउ, अम्बा यस्ता फलफुलहरूमा तपाईँहरूले यसको बोक्रालाई माटोमा मिलाइदिनु भयो भने बिरुवा हलक्क छिटै बढ्ने गर्छन्। यसमा मल पनि प्रयोग गर्न सकिन्छ। त्यसै गरी स्क्रैच हटाउनु, स्क्रैच भन्नाले तपाईँहरूले बुझ्न सक्नुहुन्छ, जस्तो सिडी वा डिभिडी स्क्रैच अथवा कोरिएको छ, चल्दैन भने स्क्रैच भएको भागमा केराको छालाले सफा गर्नुहोस्। जस्तो तपाईँहरूले सिडी बिग्रिएको छ अथवा बिचबिचमा फिल्म मुभीहरू हेर्दा हेर्दै अड्किन्छ भने त्यसलाई तपाईँहरूले केराको बोक्राले मजाले रगट्नु भयो भने केही समयपछि सफा हुन्छ र तपाईँले डिभिडी अथवा सिडी हेरिरहेको सिडीलाई राम्रोसँग चलाउन सक्नुहुन्छ। तपाईँले एकपटक प्रयोग गरेर त हेर्नुहोस्, अनि मात्र थाहा हुनेछ कि यसको यथार्थ कुराहरू। त्यसै गरी सजिलै सफा गर्न सकिने, जस्तो कस्तो सफा हो त, चाँदीका गहना वा सामग्रीलाई सफा गर्नका लागि केराको बोक्राले रगड्नु सजिलैसँग सफा हुन्छ। तपाईहरूले अथवा पछिल्लो समयमा युवा युवतीहरूले चाँदीका गहनाहरू जस्तो लकेट, जस्तो हातमा लगाउने चेन, घडी जस्ता विभिन्न प्रकारका चाँदीका वस्त्रहरू वस्तुहरू तपाईहरूले बनाएर प्रयोग गर्नुहुन्छ भने तपाईहरूको गहना अथवा चाँदीका गहनाहरू मैलो अथवा कालो देखिएको छ भने तपाईहरूले केराको बोक्राले जुन कालो भएको छ त्यो भागमा राम्रोसँग रगट्नु भयो भने त्यो भाग सफा र चम्किलो हुने गर्छ। तपाईँले पक्कै पनि लगाउनु भएको छ भने प्रयोग गरेर हेर्नुहोस्, पक्कै पनि 100% सक्सेस हुनेछ। त्यसै गरी छिटो पाक्छ मासु। तपाईहरूले प्रायःजसो मासु पकाउनुहुन्छ होला, खसीको, बङ्गुरको, कुखुराको, विभिन्न प्रकारका जस्तो भैँसीको त्यस्ता मासुहरू पकाउनुहुन्छ भने ढिला पाक्छ भने मासुलाई पकाउँदाखेरि त्यसमा थोरै समयका लागि केराको बोक्रा राख्नुहोस् र केही बेरपछि निकाल्नुहोस्। मासुलाई चाँडै पकाउनमा मद्दत गर्दछ। तपाईहरूले मासुमा थोरै समयको लागि लगभग 2 मिनट जति तपाईहरूले त्यसमा राख्नुहोस् र केही नचलाएर त्यसलाई फेरि निकालेर फ्याँक्नुहोस् र तपाईँको मासु छिटोभन्दा छिटो पाक्ने गर्छ र स्वादिलो बनाउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। मासु भनेपछि हामीले खानाको लागि प्रयोग गरिन्छ, त्यसैले तपाईहरूले केराको बोक्रालाई राम्रोसँग सफा गर्नुपर्ने आवश्यकता हुन्छ। तपाईहरूले सफा गर्नु भएन भने विभिन्न प्रकारका ब्याक्टेरियाहरू तपाईँको जीवनमा घुसेर अथवा तपाईँको शरीरमा घुसेर फेरि नकारात्मक असर पनि पुर्याउन सक्छ। त्यसैले तपाईहरूले यसबारेमा ध्यान दिन जरुरी हुनेछ। त्यसै गरी कुर्कुच्चा फाटेको, तपाईँको खुट्टाहरू फाटेको अथवा प्रायःजसो खुट्टाहरू फाट्ने भनेको पुसमाघको समयमा हो, जाडो समयमा बढी कुर्कुच्चाहरू फाट्ने गर्छ। कतिपय मानिसहरूको त प्रायःजसो बाह्रै मास पनि फाट्ने गर्छ। यस्ता मानिसहरूले केराको बोक्रालाई टुक्रेको कुर्कुच्चामा अथवा फाटेको खुट्टामा घोट्नुहोस् र 5 मिनटपछि धुनुहोस्। यसो गर्नाले फुटेको कुर्कुच्चालाई ठिक गर्दछ। तपाईहरूले यो काम पनि एक दिन मात्र गरेर हुँदैन, दैनिक रूपमा गर्नुहोस्। करिब करिब 2-3 महिनासम्म यसलाई निरन्तरता दिनुभयो भने तपाईहरूले यसको प्रभाव अथवा यसको राम्रो पोजिटिभ प्रभाव पाउन सक्नुहुन्छ र तपाईँको स्वास्थ्यलाई अथवा तपाईँको शरीरलाई स्वस्थ राख्नको लागि खुट्टाको कुर्कुच्चा पनि सफा र सुन्दर देखिनु पर्ने हुन्छ। त्यसैले तपाईँहरूले आज नै यस्ता विधिहरू र यस्ता प्रयोगहरू गर्दै जानुहोस्। हामीले फ्याँक्ने यस्ता फोहोरहरूलाई पनि प्रयोग गर्न जान्ने हो भने सुन बन्छ भने जस्तै हामीले आजैदेखि प्रयोग गर्दै गयौँ भने पक्कै पनि हामीले यसमा सकारात्मक र राम्रो कुरा पाउन सक्छौँ भन्ने कुरा यहाँ प्रस्तुत भएको यो भिडियोमा हामीले आज जानकारी दियौँ।
हवस् त दर्शक अनि श्रोताहरू, आजको विषयवस्तुमा हामीले जानकारी दियौँ कि केराको बोक्राले हाम्रो सुन्दरता अथवा हाम्रो दैनिक जीवनलाई कस्तो असर अथवा कस्तो प्रभाव पार्छ र यसका उपयोगीहरू र यसमा प्रयोग हुने सामानहरू र यसलाई कसरी प्रयोग गर्ने त यसबारेमा हामीले थोरै भए पनि तपाईहरूलाई जानकारी दियौँ। यो विषयवस्तुले पक्कै पनि तपाईहरूले केराको बोक्रालाई आजदेखि फ्याँक्न छोड्नुहुनेछ र तपाईँको दैनिक जीवनमा प्रयोग गर्दै आउनुहुनेछ भन्ने हामीलाई विश्वास लिएका छौँ। र आजको विषयवस्तुमा धेरै लामो गन्थन मन्थन नगरिकन आज भने छुट्टिनु पर्ने हुन्छ। छुट्टिनुभन्दा अगाडि हामी एउटा भन्न चाहन्छौँ, जाँदा जाँदै तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजैदेखि सब्सक्राइब गर्नुहोस् र तपाईँहरूले सेयर गर्नुहोस् र तपाईँहरूले मात्रै यो भिडियो हेरेर हुँदैन, अन्य साथीहरूलाई पनि हेर्नको लागि भन्नुहोस् र आगामी दिनमा पनि यस्तै यस्तै स्वास्थ्य, शिक्षा र मनोरञ्जन सम्बन्धी टिप्सहरू लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने प्रस्तोता अनि म पनि छुट्टिन्छु र तपाईँहरू भने सुखसँग, राम्रोसँग र मस्तीसँग बस्दै गर्नुहोस् भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल, तपाईँको दिन सुखमय बितोस्। बाबाई, फेरि भेटौँला, शुभ समय।
GS Nepal dot com तपाईँहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।